हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई स्वागत छ मेरो यो भिडियोमा। र आज म हजुरहरूलाई बेबीहरूको लागि जुत्ता बुनेर देखाउन गइरहेको छु र मैले एकदमै सजिलो तरिकाले र छिटो हजुरहरूलाई यो बुनेर देखाउने छु। र मैले यहाँ यसको धागो लिएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बुनेर थोरै मात्रामा बचेको छ मेरो यो। र यसैबाट मैले हजुरहरूलाई जुत्ता बनाएर देखाउने छु। र मैले यहाँ यसको लागि 2.75 mm को कुरुस हुक लिएको छु। र अब मैले यहाँ बुन्न सुरु गरेँ। त्यसको लागि सबैभन्दा पहिला मैले स्लिप not बनाउँछु। र अब मैले यहाँ 11वटा चेन बनाउँछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। र हजुरहरूले देख्न सक्नुहुन्छ मैले यहाँ 11वटा चेन बनाइसकेको छु। अब मैले यो चौथो स्टिचमा, चौथो चेनमा मैले डबल क्रोसेट बुन्छु। हजुरहरूले हेर्नुहोला यसरी यो भयो हाम्रो डबल क्रोसेट। यसरी कुरुसमा धागो घुमाएर पछाडिदेखि थुत्ने र दुईवटालाई बुनिदिने र फेरि बाँकी रहेको दुईवटालाई बुनिदिने। यो हाम्रो भयो डबल क्रोसेट। र त्यसरी नै मैले अब छवटा चेनको स्टिचमा मैले डबल क्रोसेट बुन्छु। र मैले यहाँ चारवटा बुनिसकेँ र अब मैले थप दुईवटा डबल क्रोसेट बुन्छु। र मैले यहाँ छवटा डबल क्रोसेट बुनिसकेँ र यहाँ टोटल सातवटा डबल क्रोसेट बुनेको छु। र अब मैले यो स्टिचमा, यो अन्तिमको स्टिचमा मैले आठवटा डबल क्रोसेट एउटै स्टिचमा मैले बुन्ने छु। 1, 2, 3, 4, 5, 6, 7, 8। र मैले यहाँ एउटै स्टिचदेखि आठवटा डबल क्रोसेट बुनिसकेको छु। र अब मैले यो बाँकी छवटा स्टिचमा सबै एक एकवटा डबल क्रोसेट बुन्छु। र मैले यो पछाडिको धागोलाई पनि सँगै बुनिदिन्छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। 1, 2, 3, 4, 5, 6। र मैले यहाँ आठवटा डबल क्रोसेट एकै ठाउँ बुनिसकेपछि यतापट्टि छवटा स्टिचमा छवटा डबल क्रोसेट बुनिसकेँ। र अब मैले यो सातौँ स्टिचमा सातवटा डबल क्रोसेट एकै ठाउँ बुनिदिनेछु।
4, 5, 6 र 7। र मैले यहाँ 7वटा डबल क्रोसेट एउटै स्टिचमा बुनिसकेको छु। र अब मैले यहाँ स्लिप स्टिच हजुरहरू देख्न सक्नुहुन्छ, यो चेनलाई छोडेर चेनको यो टपको भागमा यसमा लगेर मैले स्लिप स्टिच बनाउँछु। र मेरो यो राउन्ड वानमा टोटल 28वटा डबल क्रोसेट बुनेको छु। र अब 3वटा चेन बनाउने र सेम स्टिच चेन बनाएकै स्टिचमा मैले 2वटा डबल क्रोसेट बुन्छु एकै ठाउँ र फेरि सोही स्टिचमा मैले डबल क्रोसेट। र अब बाँकी रहेको 6वटा स्टिचमा मैले एक एकवटा डबल क्रोसेट बुन्छु। र 6वटा डबल क्रोसेट बुनिसकेपछि अब यो पहिले हामीले जहाँ 8वटा डबल क्रोसेट बुनेका थियौँ त्यहाँनिर अब मैले दुई दुईवटा डबल क्रोसेट बुनेर टोटल 16वटा डबल क्रोसेट बुन्नेछु। प्रत्येक स्टिचमा दुई दुईवटा डबल क्रोसेट बुन्छु। र मैले यहाँ 8वटा स्टिचमा दुई दुईवटा डबल क्रोसेट बुनेर टोटल 16वटा डबल क्रोसेट बुनिसकेको छु। र अब मैले यो 6वटा स्टिचमा एक एकवटा डबल क्रोसेट बुन्नेछु। र यो 6वटा डबल क्रोसेट सकाइसकेपछि प्रत्येक स्टिचमा र अब यो बढाउने भागमा आएको छु। यहाँ अब 7वटा स्टिच छ। यो 7वटा स्टिचबाट मैले प्रत्येक स्टिचबाट दुई दुईवटा डबल क्रोसेट बुन्नेछु र टोटल 14वटा डबल क्रोसेट बुन्नेछु। र मैले राउन्ड टू पनि बुनेर सकाइसकेको छु। र अब मैले स्लिप स्टिच बनाउन गइरहेको छु। यो 3वटा चेनलाई छोडेर सुरुको स्टिचमा मैले स्लिप स्टिच बनाएँ।
र राउन्ड टूमा टोटल 44वटा डबल क्रोसेट बुनेको छु। र अब राउन्ड थ्रीमा हामीले पछाडिको धागोदेखि यो अगाडिको भयो भने यो पछाडिको धागो यानि ब्याक लुपदेखि हामीले डबल क्रोसेट बुन्नुपर्नेछ।
पछाडिको धागोमा यानि ब्याक लुपबाट हामीले डबल क्रोसेट बुन्नुपर्नेछ। यो ब्याक लुप भयो भने
यसरी हजुरहरू हेर्न सक्नुहुन्छ, यो पछाडिको धागो मात्र बुनिदिने यसरी। र प्रत्येक 44वटा स्टिचमा मैले यसरी नै डबल क्रोसेट बुन्ने छु पछाडिको धागोमा मात्र। र यसरी नै मैले यो सबै राउन्ड यसै गरेर सेम यसरी नै बुनेर सकाउँछु। यो पछाडिको धागोदेखि डबल क्रोसेट बुन्ने। र मैले यहाँ राउन्ड थ्री पनि बुनेर सकाइसकेको छु र अहिले यस्तो सेपको बनेको छ। र अब मैले यहाँ स्लिप स्टिचले जोड्न गइरहेको छु र एउटा मात्र चेन बनाउँछु यसरी। र अबको यो सातवटा स्टिचमा मैले प्रत्येक स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बुन्छु। यसरी हजुरहरू हेर्न सक्नुहुन्छ। यो भयो एउटा सिङ्गल क्रोसेट। क्रुसमा धागो नबेरिकन स्टिचमा छिराएर पछाडिदेखि धागो थुत्ने र यसरी बुनिदिने। दुईवटा भयो, 3, 4, 5, 6, 7। र मैले यहाँ सातवटा सिङ्गल क्रोसेट बुनिसकेको छु। र अब मैले यहाँ दुईवटा डबल क्रोसेट एकैचोटि बुन्न गइरहेको छु। हजुरहरूले हेर्नुहोला यसरी। र यो अगाडिको दुईवटालाई बुनेर यतिकै छोडिदिनेछु। यो पछाडिको दुईवटा धागोलाई बुन्ने छैन र फेरि कुरुसमा धागो घुमाएर अर्को स्टिचमा मैले यसरी बुन्ने छु र यहाँ पनि अगाडिको दुईवटालाई बुनिदिन्छु। र अब हाम्रो क्रुसमा तिनवटा धागो बचेको छ, त्यो तिनवटालाई एकैचोटि यसरी र यस्तै अझै सातवटा टोटल गरी आठवटा यो बुन्ने छौँ। र फेरि हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी डबल क्रोसेट अगाडिको दुईवटा बुनिदिने र यो पछाडिको दुईवटालाई नबुनिकन फेरि अर्को स्टिचमा यसरी बुनिदिने र अगाडिको दुईवटालाई बुन्ने र सबै तिनवटालाई एकैचोटि बुनिदिने। र मैले यहाँ दुईवटा डबल क्रोसेट एकै ठाउँ बनाइसकेको छु। र अब मैले थप छवटा पनि यसै गरेर बनाउने छु।
र मैले यहाँ यो 8वटा बुनिसकेको छु र अब मैले यो बाँकी रहेको स्टिचमा सिङ्गल क्रोसेट बुन्छु। र मैले यहाँ सिङ्गल क्रोसेट बुनिसकेको छु र अब मैले यहाँ स्लिप स्टिचले यसलाई जोड्न गइरहेको छु यसरी। र अब फेरि चेन 1 बनाउँछु र यो स्टिचमा मैले सिङ्गल क्रोसेट बुन्छु र यहाँ 7वटा स्टिचमा मैले सिङ्गल क्रोसेट बुन्छु।
र अब मैले फेरि यहाँ घटाउन गइरहेको छु यसरी पहिलेको जसरी पहिले 8वटाबाट अब मैले 4वटा बनाउँछु। एउटा भयो, सेम पहिलेकै जसरी हामीले यसलाई बनाउनेछौँ। दुईवटा,
र यो 3 र अब यो लास्ट। र अब यो बाँकी रहेको स्टिचमा मैले सिङ्गल क्रोसेट बुन्छु पहिले जस्तै। र अहिलेसम्म मैले बुनेको यो यस्तो देखिएको छ। र यो राउन्ड 5 को म अन्तिममा आएको छु र यसको लास्टको स्टिचलाई मैले छोड्छु, बुन्दिनँ र स्लिप स्टिच बनाउँछु। यसलाई छोडेर हामीले सिधै स्लिप स्टिच यसमा बनाउने। र चेन 1 बनाउने र पहिलेको जसरी नै सिङ्गल क्रोसेट बनाउने 7वटा स्टिचमा। र 7वटा सिङ्गल क्रोसेट बुनिसकेपछि र अब यसलाई फेरि पनि घटाउन गइरहेको छु। र अब मैले 4वटाबाट अब दुईवटा बनाउँछु, सेम त्यसरी नै। यो एक भयो, र दुई। र मैले यो घटाएर दुईवटासम्म बनाइसकेको छु र अब यो बाँकी रहेको स्टिचलाई मैले सिङ्गल क्रोसेट बुन्छु पहिलेको जसरी नै। र राउन्ड 6 पनि मैले यहाँ बुनेर सकाइसकेको छु र यहाँ पनि पहिलेको जसरी नै एउटा स्टिचलाई स्किप गरेर स्लिप स्टिच बनाएँ र चेन 1 र पहिलेको जसरी नै 7वटा स्टिचमा सिङ्गल क्रोसेट बुन्छु। र अब यो दुईवटालाई फेरि पनि घटाएर एउटा मैले बनाउँछु यसरी। अब यो एउटा बनिसकेको छ र अब बाँकी सबैमा मैले सिङ्गल क्रोसेट बुन्छु। र अहिले आउँदासम्म यो मेरो जुत्ताले यसरी यस्तो बनेको छ, यस्तो आकार लिएको छ। र मैले यहाँ राउन्ड 7 पनि बुनेर सकाइसकेको छु र यसमा पनि लास्टको स्टिचलाई छोडेर म स्लिप स्टिच बनाउँछु पहिलेको जसरी नै। र अहिले आउँदासम्म मेरो यो बुनाइले जुत्ताले यस्तो आकार लिएको छ, यस्तो बनेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब मैले प्रत्येक स्टिचमा सिङ्गल क्रोसेट बुन्छु यो राउन्डमा, राउन्ड 8। र मैले यहाँ यो राउन्ड पनि बुनेर सकाइसकेको छु। र अब मैले राउन्ड 17 सम्म, अहिले 8 भयो, अब 17 राउन्डसम्म यसरी नै सिङ्गल क्रोसेट बुन्दै जानेछु म सबैमा। र मैले यहाँ राउन्ड 17 सम्म बुनेर सकाइसकेको छु। र अब मैले चेन 1 बनाएर यो धागोलाई काट्न गइरहेको छु। र अब मैले यो धागोलाई यहीँनिर सियोले भित्र सिलाउन यानि लुकाउन गइरहेको छु, लुकाइदिने यो धागोलाई। र यहाँ जुत्ता बनेर रेडी भइसकेको छ। र मैले यसलाई यसरी पल्ट्याइदिएँ। र अर्को जुत्ता पनि सेम यसरी नै बनाउनु होला हजुरहरूले।
र दुवै सकाइसकेपछि यो यस्तो देखिएको छ र यो एकदमै क्युट देखिएको छ। आशा छ हजुरहरूलाई यो मेरो ट्युटोरियल राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा लिन्छु। नमस्ते।